ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत समाधिपादको 37 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यो निकै नै असाध्यै असाध्यै महत्त्वपूर्ण सूत्र हुनुको कारणले पनि यसलाई हामीले अलिकति अलिकति यसको लागि केही विशेष अध्ययन अनि अनुसन्धान अनि त्यसपछि अभ्यास गरेर यो सूत्रलाई आत्मसात गर्नु छ हामीले। यो सूत्रलाई हामीले जसरी चाहिँ हामीले पानी तिर्खा लागेको बेलामा पिउँछौँ, भोक लागेको बेलामा भोजन खान्छौँ, पुरा चपाएर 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 एकदम रस बनाएर त्यो रसलाई चाहिँ जब हामीले चाहिँ भित्र निल्छौँ अनि बल्ल त्यो सम्पूर्ण शरीरमा एकदम सञ्जीवनी बनेर पोषक तत्त्व बनेर हाम्रो शरीरले ऊर्जै ऊर्जा पाउन सक्छ र स्वस्थ तन्दुरुस्त निरोगी बन्न सक्छ। हामीले चाहिँ अब भोजन त खाइरहेको हुन्छौँ, खाइरहेकै छौँ, तर जो जसरी भोजन हामीले खाइरहेको छौँ, भोक लागेको छैन हामी भोजन खान्छौँ, तर त्यसलाई चाहिँ हामीले ठिकसँग जसरी चाहिँ धैर्यतापूर्वक, निकै धैर्यपूर्वक, मेहनतपूर्वक त्यो भोजनलाई त्यो दाँत, प्रकृतिले दाँत बनाइदिएको छ हाम्रो चाहिँ मुखमा चाहिँ जिब्रोमा त्यो रसनाको ग्रन्थि राखिदिएको छ त्यहाँ। अब त्यो भोजनलाई मुखमा राखिसकेपछि त्यहाँ अलिकति चाहिँ मेहनत गर्नुपर्ने हुन्छ, चपाउनु पर्ने हुन्छ, धातुले पिने जस्तै गरेर त्यो भोजनलाई त्यसलाई मजासँग खेलाएर चलाएर एकछिन चाहिँ हामीले प्रतीक्षा गऱ्यौँ भने अब त्यहाँ त्यो रसना ग्रन्थीबाट त्यो यस्तो रसना आउँछ, राल आउँछ, जसले हामीहरूको कार्बोहाइड्रेटलाई चाहिँ पचाउने असाध्यै असाध्यै स्वर्णिम अवसर दिन्छ त्यसले। तर छैन नि हामीमा त्यो धैर्यता नै छैन, हामी धैर्य हुनै सक्दैनौँ। हामी चाहिँ अलिकति केही गर्नु पर्यो एकदम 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 हामीहरू बरु अरू बेलामा चाहिँ धैर्य भइरहेको हुन्छ, शान्त भइरहेको हुन्छ। जब केही गर्न खोज्यो अनि अशान्त हुन सुरु भयो, केही गर्न लायो अनि नदुखेको ठाउँ पनि दुख्न सुरु हुन्छ, नचिलाएको ठाउँ पनि चिलाउन थाल्छ। यस्ता अनेक किसिमका चाहिँ ती अवरोधहरू, बाधकहरू आएर अब यहाँ जो गर्न खोजेको छ त्यो गर्नै सक्दैन र गर्ने त्यो जो पुरा हुने कुनै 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 पनि त्यहाँ गाह्रो नै छैन, सहज छ, एकदम सरल छ, सजिलो छ। तर त्यही सजिलो महाजटिल र कठिन बनिदिन्छ। यसैको लागि चाहिँ यहाँ यो सूत्रमा राग र द्वेष रहित चाहिँ एकदम राग र द्वेष रहित चाहिँ अहिले सबै यो बिग्रिने र बिगार्ने भनेको यो राग र द्वेष रहित। जब राग र द्वेष रहितको चाहिँ अवस्थामा चाहिँ हामी त्यसको अभ्यासको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ हामीले। बस यहाँ हामीले चाहिँ विरोध गर्नु पनि छैन। यसको मतलब चाहिँ हामीले त्यो राग र द्वेषलाई चाहिँ मनबाट निकालेर फाल्नु भन्ने पनि होइन, किनकि यो प्रकृतिले बनाएको सृजना हो। यो चाहिँ यो पनि प्रकृतिको एउटा सुन्दर फुल हो। यो यति हो कि हामीले यसलाई दुरुपयोग गर्नुको कारणले यो काँडा जस्तो बन्न पुगेको हो। यदि हामीले सदुपयोग गर्छौँ भनेदेखि यो सुन्दर यो फुललाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ। हामीले यसको विरोध होइन, यसलाई निकालेर फाल्ने चाहिँ त्यो पनि होइन, यससँग डराएर भाग्ने पनि होइन। यसलाई चाहिँ हामी एउटा शत्रु बनाएर चाहिँ शत्रुता मोल्ने पनि होइन, यो एकदम होइन यो। किनकि यो प्रकृतिको परमात्माको सौजन्य र यो उपहारलाई हामीले सदुपयोग गर्नु छ। सदुपयोग गर्छौँ या दुरुपयोग गर्छौँ, बस यति नै कुरो हो यो। यसैको लागि नै चाहिँ हामीहरूले साक्षी ध्यान, सोहम ध्यान, जब हामी सोहम ध्यानहरू गर्न थाल्छौँ, जब हामी साक्षी बन्छौँ, हामी चाहिँ साक्षी बनेर चाहिँ जो जे भइरहेको छ, जो जे हुन खोजिरहेको छ, जो हुनेवाला छ या जो हिजो जे जो गरिसक्यो, बस त्यसलाई चाहिँ हामीले विरोध पनि होइन, त्यसलाई निमन्त्रणा पनि होइन, त्यसलाई चाहिँ हामीहरूले समातेर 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 जबरजस्ती चाहिँ त्यसलाई आफ्नो निजी बनाउने, केवल मेरो केवल मेरो केवल मेरो मात्रै चाहिँ बन्न र बनाउने जुन प्रयत्न र प्रयासहरू चाहिँ गरिएको छ र गरिन्छ, बस यसलाई चाहिँ नगरिदिनु छ। यो एउटा जगतको चाहिँ सुन्दर एउटा फुल, प्रकृतिको एउटा सुन्दर वरदान, यो मेरो मात्रै होइन, सम्पूर्ण जगतमा भएका सम्पूर्ण प्राणीको हो यो चाहिँ। बस मैले त्यहाँबाट कति चाहिँ सौन्दर्य लिन सक्छु, कति मैले चाहिँ त्यहाँबाट चाहिँ मिठो सुगन्ध, मिठो स्वाद अनि मिठो नाद र स्पर्श कति लिन सक्छु, जसरी भमरा जस्तै चाहिँ। यो हामीले हाम्रो जीवनशैलीलाई, हाम्रो सोचलाई अलिकति बदल्नु छ र बदल्ने हो हामीले चाहिँ नि। यहाँ यसैले ऋषि पातञ्जलि भन्नुहुन्छ, यहाँ वृत्ति निरोध भन्नुहुन्छ, यहाँ चित्त निरोध भन्नुहुन्न। यहाँ चाहिँ चित्त निरोध भनिएको छैन। यहाँ चाहिँ पातञ्जलि योग दर्शनमा योगस चित्त वृत्ति निरोध भनिएको छ। त्यो चित्त त त्यो प्रकृतिको एउटा वरदान हो, सौजन्य हो, उपहार हो। यो त जगतको एउटा यस्तो सुन्दर, अति सुन्दर, अति सुन्दर यो एउटा फुल हो। यो चाहिँ एउटा मणि हो, यो एउटा मुकुट हो, यो चाहिँ ताज हो, यो चाहिँ सौन्दर्यको खानी हो, यो चाहिँ शक्ति, एकदम शक्तिशालीको एउटा पुञ्ज हो यो। यो प्रकृतिको वरदानलाई चाहिँ हामीले जब दुरुपयोग गर्न पुग्छौँ, त्यो दुरुपयोग हुने र गराउने, त्यसलाई बिगार्ने, त्यसलाई बिग्रिने, नराम्रो राम्रोलाई पनि नराम्रो देख्ने, डर त्रास भय र आतङ्कित हुने, एकदम ईर्ष्या, लोभ लालच र महत्वाकांक्षा र रिसको आगो दन्किने, दन्काउने त्यो काम गर्ने हो वृत्तिले गर्ने हो। वृत्ति, त्यो चित्त आफूमा न त ऊ चाहिँ नि कालो हुन्छ, न रातो हुन्छ, न सेतो हुन्छ, न पहेँलो हुन्छ, न हरियो नै हुन्छ। त्यो त स्फटिक जस्तो चाहिँ नि अति सुन्दर, अति निर्मल, अति पवित्र, जसरी त्यो सानो बच्चाहरूको चाहिँ नि मन कति पवित्र छ र कति पवित्र हुन्छ, अत्यन्त निर्दोष, अति निर्दोष। जब त्यो चित्त निर्दोष हुन्छ, जब त्यो चित्तमा एकदम एकदम पवित्रता हुन्छ, जब त्यो चित्तमा चाहिँ नि लिङ्गभेद, जातिभेद, वर्णभेद नै हुँदैन भने अब त्यो चित्त, त्यो बच्चाहरूको चाहिँ नि बालकहरूको त्यो चेहरा यति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ।
हाम्रो चेहरालाई, हाम्रो आँखालाई, आँखाबाट हामीले धेरै कुराहरू सङ्केत पाउँछौँ। हामीले रिसाएको हो कि, हाँसेको हो कि, खुसी भएको हो कि, दुःख पाएको हो कि, सङ्कटमा परेको हो कि, भयभीत भएको हो कि, त्यो लोभले भुतुक्कै भएको हो कि, चोर्ने इच्छा गरेको हो कि, ढाँट्ने इच्छा गरेको हो कि, कपट गरिरहेको छ कि, यो आँखाले देखाउँछ। यो चाहिँ आँखाले छ्याङ्ग पुस्तकको पानामा लेखे जस्तै गरेर त्यहाँ बताउने गरेको हुन्छ। त्यो आँखा त एउटा चाहिँ प्रतिबिम्ब हो, त्यो चाहिँ प्रतिबिम्ब हो। त्यो ऐनाको अगाडि चाहिँ जे आउँछ त्यो ऐनाले त्यही देखाइदिने हो। ऐनाको अगाडि राम्रो आयो राम्रो देखाइदिन्छ, नराम्रो आयो नराम्रो देखाइदिन्छ। यो चेहरा हाम्रो चाहिँ प्रतिबिम्ब हो, यो चाहिँ हाम्रो ऐना हो। यो चाहिँ यो आँखा, यो चेहरा जब मुस्कुराउँछ, जब पवित्र हुन्छ, अत्यन्त पवित्र निर्मल हुन्छ, शुद्ध हुन्छ, अनि भित्र असाध्यै हर्ष, हर्ष, भित्र आनन्द, एकदम आनन्द, खुसी, एकदम खुसी, एकदम आनन्द, आनन्द छ भने त्यो आँखाले बोलिरहेको हुन्छ, आँखाले देखाइरहेको हुन्छ, त्यो चेहराले चाहिँ त्यो भाव प्रकट गरिरहेको हुन्छ। यसैले त हामीहरू त्यो रिसाएको मान्छेको नजिक चाहिँ जान डराउँछौँ हामी चाहिँ। त भनिन्छ रिसाएको मान्छेले दिएको पानी पनि नखानु भनिन्छ, त्यो पानी पनि जहर हुन्छ। त्यो चाहिँ त्यो एउटा प्रेमै प्रेमले भरिएको छ, निष्कपट छ, निष्कलङ्क छ, लिङ्गभेद, जातिभेद, वर्णभेद रहित छ भने उसले त जो दिन्छ, जे दिन्छ, एक झलक हेरिदियो मात्रै भने पनि नि अब त्यहाँ त अमृत बर्सिन्छ, अमृत चाहिँ बर्सिन्छ। उसले एक शब्द बोलिदियो भनेदेखि त्यो त चाहिँ अमृत बाणी बन्न पुग्छ। त्यो चाहिँ ती सन्तहरूको एक शब्दले, एक दृष्टिले, एउटा सङ्कल्पले एउटा चाहिँ खतरनाकभन्दा खतरनाक चाहिँ अपराधीलाई चाहिँ साधु बनाइदिन सक्छ। जबकि एउटा चाहिँ एकदम रिसले, अहङ्कारले, लोभ लालचले, काम वासनाले चाहिँ मदमत्त भएको चाहिँ त्यो आँखाले चाहिँ हेऱ्यो भनेदेखि एउटा सन्त, एउटा साधुलाई पनि चाहिँ त्यहाँ पतन गराइदिन सक्छ, ध्वस्त बनाइदिन सक्छ। त्यो यो हाम्रो चाहिँ दृष्टिकोण, यो हाम्रो हेराइ, यो हाम्रो बुझाइ, यो हाम्रो व्यवहार, यो हाम्रो कर्म गर्ने शैली, त्यो वृत्तिले लिएर आउँछ हामीहरूको चाहिँ। त्यो वृत्तिले जब प्रक्षेपण गर्छ, वृत्तिले चाहिँ रिसको आगो बोकेर आयो भने यो चित्त रिसाउको, एकदम रिसाएको देखिन्छ। यो वृत्तिले प्रेमै प्रेमको, प्रेमै प्रेमको चाहिँ त्यो सुन्दर एउटा फुल लिएर आयो, मिठो बासना लिएर आयो, त्यो मुस्कान लिएर आयो, त्यो बडा बडा चाहिँ सौन्दर्य लिएर आयो भने अब यो चित्तले त्यही देखाउँछ। यसैले यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, यहाँ चित्तको निरोध भन्नुहुन्न, यहाँ वृत्तिको निरोध गर भन्नुहुन्छ। वृत्तिको निरोध, वृत्तिको निरोध, योगश्चित्त वृत्ति निरोध भन्नुहुन्छ।
जब यो चाहिँ परिभाषालाई जुन दिन हामीले बुझ्न सक्छौँ, जतिखेर जुन बेला यसलाई हामीले राम्रोसँग छर्लङ्ग भन्छ नि, एकदमै छर्लङ्ग यस्तोसँग देखियो, यस्तोसँग देखियो भनिन्छ नि, त्यो यो कुरालाई यसरी चाहिँ बुझ्न सक्यो भने अब यहाँ कुनै विरोध गर्नु पर्दैन, डराएर भाग्नु पनि पर्दैन, यसलाई निकालेर चाहिँ जराई उखालेर फाल्छु भन्नु पनि पर्दैन, आत्तिनु पनि पर्दैन, मात्तिनु पनि पर्दैन। जो छ जे छ यो त प्रकृतिको एउटा सौन्दर्य उपहार हो। यो चाहिँ सुन्दर उपहार, अत्यन्त मिठो उपहार, सुमधुर उपहार, अत्यन्त सौन्दर्य उपहार। बस यति मात्रै फरक हो। यसैले चाहिँ नि शिव भन्नुहुन्छ तिमी बालक बन भन्नुहुन्छ। त्यो बालक त्यो जस्तै किसिमको वृत्तिहरू आएर, शक्तिशाली वृत्ति आएर चाहिँ प्रक्षेपण गरे पनि त्यो बालकलाई छुँदै छुँदैन, छुँदै छुँदैन। त्यो यो यहाँ चित्तम भनेर यो सूत्रमा चाहिँ चित्तम भनेर चाहिँ बताउनुहुन्छ। त्यस्तो चित्त, त्यस्तो त्यो एउटा पवित्र चित्त। अब यसलाई हामीले साधारण भाषामा भन्नुपर्दा मन नै भनौँ हामीले चाहिँ। त्यो शुद्ध मन, पवित्र मन, शान्त मन, सुन्दर मन र अत्यन्त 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 मिठो मन, सुमधुर मन, जो एउटा सुन्दर सङ्गीतको नाद चाहिँ जब गुन्जिन्छ कति सुमधुर हुन्छ, कति सुमधुर हुन्छ। जब मङ्ग वासना चल्छ कति आनन्द हुन्छ, कति आनन्द हुन्छ। त्यो एउटा चाहिँ नि मानव आओस् कि दानव आओस्, जब त्यहाँ भेद छैन भनेदेखि अब त्यो निडर हुन्छ, त्यहाँ चाहिँ डररहित छ। त्यो त्यस्तो चाहिँ नि चित्त चाहिँ नि, त्यस्तो चित्त बन्न र बनाउनुको लागि हामी फेरि बालक बन्नुपर्ने हुन्छ। त्यो 5 वर्षको, 7 वर्षको, 9 वर्षको त्यो बालक तोते तोते बोल्दै राम्रोसँग बोल्न पनि जानेको हुँदैन उसले चाहिँ, सही ठिकसँग हिँड्न पनि जानेको हुँदैन उसले चाहिँ। त्यस्तो चाहिँ नि यदि बालक जस्तै चाहिँ नि त्यो चित्त बन्नु छ, मन बन्नु छ, मन बनाउनु छ भने अब यहाँ हामीले बस एउटै उपाय गर्नु छ, एउटै उपाय गर्ने हो हामीले, त्यो हो साक्षी बनेर चाहिँ हेर्नु, साक्षी बनेर। यहाँ कसैले आएर चाहिँ काँडाले घोच्न खोज्यो भनेदेखि त्यो पनि प्रकृतिको एउटा उपहार बनेर हेरिदिन सकिन्छ। कसैले मुटु नै छिचल्ने गरेर चाहिँ गाली गर्न थाल्यो भने त्यसलाई पनि एकदमै तटस्थ भएर हेर्न सक्छ। त्यो गाली रूपी जुन वृत्ति हो, त्यो वृत्तिभित्र चुर्म डुबुल्की लगायो भने अब त्यो गालीले भित्र हृदयलाई चाहिँ घोच्न पुग्छ, छेड्न पुग्छ, भित्र आगो दन्काइदिन सक्छ त्यसले चाहिँ।
त्यो भित्र छिर्दै छिरेन भने अनि त्यो जतिसुकै चाहिँ गाली गरोस्, नराम्रोसँग सरापोस्, रिसको बाहिर आगो दन्किने खालको वृत्ति आओस्, त्यसले फरक पर्दैन र फरकै पार्दैन त्यसले चाहिँ। त्यो लोभ र लालचको चाहिँ त्यो वृत्तिहरू चाहिँ आएर यति खतरनाक हुन्छ, ठुल्ठुलो ठुला ठुला साधु सन्तलाई पनि चाहिँ आसन डगमगाइदिन्छ, त्यति खतरनाक हुन्छ त्यो लोभ र लालच चाहिँ, त्यो अहङ्कार र महत्त्वाकाङ्क्षा। त्यो वृत्ति जब आउँछ बस त्यसलाई भित्रै छिर्नु दिएन, त्यसलाई वास्तै गर्दै गरेन भने अब यो चित्तमा अलिकति पनि धमिल्याउने जुन चाहिँ त्यो वृत्ति हो छुँदैन नि, त्यसले चाहिँ छुँदै छुँदैन नि। एउटा काम वासनाको चाहिँ वृत्ति जब प्रक्षेपण हुन्छ त्यसले त आगो दन्काउँछ, आगो दन्काउँछ, तर त्यो वृत्तिलाई चाहिँ वास्तै गर्दै गरेन, भित्र पस्नै दिएन भने अब त्यो चाहिँ नि खतरनाक चाहिँ त्यो काम वासना छुँदैन त त्यसले पनि चाहिँ। त्यो वृत्तिलाई चाहिँ निरोध गर्ने हो हामीले चाहिँ, वृत्तिलाई प्रतिरोध गर्ने हो हामीले चाहिँ। यो चित्तको होइन, चित्तलाई होइन। यदि त्यो वृत्तिलाई मात्रै चाहिँ भित्र प्रवेश हुनबाट हामीले रोक्न सक्यौँ, संसार हो यो जगतमा चाहिँ यहाँ त सबै कुरो छ, राम्रो पनि छ, नराम्रो पनि छ, सुख पनि छ, दुःख पनि छ, फुल पनि छ, काँडा पनि छ, सबै कुरो छ त। यहाँ हामीले कसैलाई चाहिँ अङ्गीकार गर्ने, कसैलाई चाहिँ त्यसलाई तिरस्कार गर्ने, यो नै सबैभन्दा ठुलो हाम्रो भुल र गलत हुन्छ हामीहरूको चाहिँ। बस दर्शक बनेर हेरिदिने हो। यहाँ फुल आउँछ कि काँडा आउँछ, दुर्गन्ध आउँछ कि सुगन्ध आउँछ, यहाँ माया आउँछ कि रिस आउँछ कि द्वेष आउँछ कि ईर्ष्या आउँछ कि काम वासना आउँछ कि या करुणा ममता सहिष्णुता आउँछ कि जे आउँछ, बस दर्शक बनेर चाहिँ हामीले त्यो दृश्यलाई हेर्न सक्छौँ तटस्थ बसेर। दर्शक बन्नु सक्नुपर्छ या एउटा कलाकार बन्नु सक्नुपर्छ। एउटा कलाकार चाहिँ को हातमा चाहिँ त्यो हिलो होस् कि फोहोर होस् कि तिखो तिखो ढुङ्गा, चोसो परेको ढुङ्गै किन नहोस्, त्यो कलाकारको हातमा पऱ्यो भनेदेखि त्यो यति सुन्दर बनाइदिन्छ उसले, यति सौन्दर्यमय बनाइदिन्छ उसले चाहिँ। त हामी अलिकति यसको लागि सचेत बन्नु छ। यसैको लागि चाहिँ हामीहरूले यो श्वासलाई माध्यम बनायौँ। त्यो जो पनि राम्रो होस् या नराम्रो होस्, त्यो वृत्तिलाई चाहिँ बोकेर आउने चाहिँ वाहन भनेको यो श्वास नै हो, श्वास नै हो। एकदम आफूले दृढ सङ्कल्प गरेर म यो वृत्तिलाई आउने दिँदै दिन्न, आउने दिन्न भनेर चाहिँ दृढ सङ्कल्प गर्छ भने बिना श्वास पनि चाहिँ त्यस्ता ठुला सन्त महात्माहरूले गर्छन्, गर्न मिल्छ। तर सबैमा त्यो खुबी र त्यो क्षमता हुँदैन। जब त्यो भएन भने अब यहाँ हामीले श्वासलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ श्वासलाई माध्यम बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ श्वासलाई टक्क अडाइदियो, रिस आयो या द्वेष आयो या ईर्ष्या आयो या अहङ्कार आयो या लोभ र लालच आयो या काम वासना आयो, बस श्वासलाई टक्क अडाइदियो भने अब त्यो जस्तै शक्तिशाली चाहिँ त्यो वासनाहरू आओस्, राग आओस्, द्वेष आओस्, ईर्ष्या आओस्, काम वासना आओस्, अब त्यो पनि टक्क रोकिन्छ, अडिन्छ त्यो। जब सोकेसमा चाहिँ हामीले कुनै पनि ल्याएर चाहिँ सजाउँछौँ, त्यो बडा सुन्दर हुन्छ, त्यो चाहिँ अति सुन्दर हुन्छ। श्वासलाई टक्क अडाएर त्यो सोकेसमा चाहिँ हामीले त्यो राग, द्वेष, ईर्ष्या, लोभ, लालच, अहङ्कार, महत्त्वाकांक्षालाई चाहिँ हामीले त्यो सोकेसमा सजाएर चाहिँ अब बाहिरबाट तटस्थ भएर दर्शक बनेर हेऱ्यो भने त्यो बडा सुन्दर हुन्छ, नाचौँ नाचौँ लाग्छ, एकदम खुसी हुन्छ, खुसी लाग्छ त्यो। यो प्रकृतिको सौजन्य, यो प्रकृतिको उपहार, यो प्रकृतिले बनाएको यो बनावट चाहिँ यो बडा विचित्रको, बडा अद्भुत किसिमको चाहिँ एउटा आश्चर्यमय। जब यसरी हामी चाहिँ त्यो प्रकृतिको उपहारलाई चाहिँ जब हामी हेर्न सक्षम हुन्छौँ, बस त्यो दिन हामीहरूको ध्यान तथा समाधिको ढोका खुल्छ। अब हामीहरूको चाहिँ त हामी श्वासको प्रयोग गरौँ। टक्क श्वास जहाँ छ त्यहीँ, मैले श्वास तानेर रोक्छु भन्ने पनि होइन, मैले श्वासलाई निकालेर त्यसपछि रोक्छु भन्ने पनि होइन। यो दुःख जाओस् अनि रोक्छु या सुख जाओस् अनि रोक्छु, त्यो पनि होइन। बाहिर चिसो हावा चलोस् कि तातो हावा चलोस्, बाहिर सुगन्ध आओस् कि दुर्गन्ध आओस्, बाहिर रिस द्वेष ईर्ष्या आओस् कि काम वासना आओस्, बस टक्क श्वासलाई चाहिँ जब अडाउने त्यो प्रक्रिया, त्यो किसिमको चाहिँ एउटा अभ्यास गर्नमा जब हामी सफल हुन्छौँ, टक्कै अब श्वासलाई रोक, यहाँ रोक भन्ने शब्द प्रयोग गर्नुपर्छ, रोक्ने होइन। यहाँ चाहिँ रोक भनेर भन्नु चाहिँ पर्छ, तर रोक्ने होइन। त्यहाँ त्यो श्वासलाई टक्क अडाउने हो। त्यहाँ चाहिँ त्यो श्वासलाई थुन्ने होइन, त्यो श्वासलाई अवरोध गर्ने पनि होइन, श्वासलाई विरोध गर्ने पनि होइन, त्यो श्वासलाई भित्र भरेर त्यहाँनिर रोक्ने पनि होइन, बाहिर निकालेर रोक्ने पनि होइन। बस रोक भनेपछि जहाँनिर त्यो श्वास छ त्यहीँनिर टक्क चाहिँ त्यो अडिनु पर्छ। त्यो चाहिँ अब रोक भनेपछि बस रोक्यो, टक्क रोक्न सकिन्छ, धारण गर्न सकिन्छ। त्यस्तै परिस्थिति पऱ्यो भनेदेखि श्वासलाई बाहिर निकाल्न चाहिँ मिल्छ।
त्यस्तै जरुरत पर्यो भने, नत्र त्यो पनि पर्दैन, र जरुरत पर्यो भने श्वासलाई केही निकाल्न मिल्छ, तान्न चाहिँ मिल्दैन। भित्र आउन त दिन पुराको पुरै त्यो हामीले भन्छौँ नि ब्रेक लगाउने भन्छौँ नि, ढ्याप्प चाहिँ रोकेपछि भित्र आउने श्वासलाई रोक्यो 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 रोक्यो। भित्र केही चाहिँ नि त्यस्तो चाहिँ नि असहजता, कुनै अप्ठ्यारो, कुनै कठिन र जटिल त्यस्तो आयो भने त्यसलाई बाहिर निकाल्न चाहिँ मिल्छ। बाहिर निकाल्न चाहिँ त्यस्तै आपत्ति हुँदैन त्यसले। तर श्वासलाई तान्यो भनेदेखि त वृत्तिभित्र पसिहाल्छ, त्यो चाहिँ चोर पसिहाल्छ त्यहाँ। त्यो चोरलाई भित्र पस्न दिनु हुँदैन। यहाँ चाहिँ भित्र पसेको त उसले त बबाल गर्न थाल्छ, बबाल गर्न थाल्छ। र सकिन्छ भने टक्क अडाउने हो। र त्यस्तै परिस्थिति भयो भने बस त्यो श्वासलाई बाहिर निकाल्न चाहिँ मिल्छ। बिस्तारै बिस्तारै जब त्यो श्वासलाई टक्क अडाएपछि भित्र चाहिँ त्यो दुर्गुण र दुराचारहरू चाहिँ छटपटिन सक्छ, त्यो तडपिन सक्छ, त्यो चाहिँ उनीहरू बाहिर भाग्न खोज्छन्। उनीहरू चाहिँ नि उनीहरूलाई पेट्रोल चाहिन्छ बाँच्नको लागि चाहिँ। यदि त्यो चाहिँ नि श्वासले त्यो वृत्ति रूपी चाहिँ पेट्रोललाई चाहिँ भित्र ल्याएर भरेन भनेदेखि उनीहरूलाई गाह्रो हुन्छ त्यो दुर्गुण र दुराचारलाई चाहिँ। त्यस्तो भयो भने त्यसलाई बाहिर फालिदिने, फाल्न सकिन्छ, बस तान्न चाहिँ हुँदैन, तान्न चाहिँ हुँदैन, पुरा निकालिदियो। हामी ऋषि पातञ्जलि यसलाई चतुर्थ प्राणायाम भन्नुहुन्छ। यो चतुर्थ प्राणायामलाई कसले कसरी बुझ्छन् र कसरी यसलाई चाहिँ जान्दछन्, या हठयोगमा यसलाई केवली कुम्भक भनेर भन्ने गरेको हुन्छ। अब यसको अभ्यास गर्नुपर्ने हुन्छ। यसको अभ्यास हामीले जब चाहिँ गर्नमा हामी अभ्यस्त हुन्छौँ, सफल हुन्छौँ, अनि त्यो दिन हामीले त्यो शुद्ध चित्त, त्यो बालकको जस्तो चाहिँ मन, बालकको जस्तो चित्त, निर्दोष, अत्यन्त पवित्र, अत्यन्त पवित्र, कलङ्क रहित, निर्दोष, दोष रहित, अति पवित्र, अति पवित्र, अति पवित्र, त्यो कसलाई मन पर्दैन र? मलाई मात्रै होइन, सबैलाई मन पर्छ। त्यसैले त त्यो सानो बच्चाहरूलाई चाहिँ नि भगवान नै भनेर, कुमार र कुमारी भनेर चाहिँ पूजा गर्छौँ हामीहरू चाहिँ नि। त्यो त भगवान नै हो नि।
यो चित्त, यो मन यदि त्यो पवित्र बन्यो भने यो त भगवान नै हो नि, यो त परब्रह्म परमात्मा नै हो नि। जब यो चित्तलाई चाहिँ हामी त्यो डुङ डुङ गनाउने अपवित्र रिस रिस रिसै रिस, ईर्ष्या, अहङ्कारको पोको, काम वासना, यी यस्ता चाहिँ दुर्गुण र दुराचारले चाहिँ जब चाहिँ हामी रङ्गाउँछौँ, पोत्छौँ, त्यो अनि त्यो चित्त विभत्स बन्छ, बडा डरलाग्दो हुन्छ, खतरनाक हुन्छ। त्यो चाहिँ नि आफू त बिग्रिन्छ बिग्रिन्छ, सबैलाई बिगार्छ बिगार्छ उसले चाहिँ नि। हामी यसको अभ्यास गरौँ, हामी शुद्ध चित्त बन्ने र बनाउने त्यो अभ्यास गरौँ हामीले चाहिँ। यसलाई निकाल्ने होइन, यसलाई फाल्ने होइन, यसको विरोध होइन, यसको अवरोध होइन। बस हामी पवित्र बन्ने कोसिस गरौँ, शुद्ध बन्ने कोसिस गरौँ। यसको लागि चाहिँ नि श्वास र माध्यम यदि बनायो भनेदेखि त्यो असम्भव पनि यहाँ सम्भव हुन्छ यहाँ। हस् त आज बिदा हो। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हो। ओम।